उनीहरूलाई बुझाउने कोसिस गर्नुपर्छ।
के भयो नानी? किन रोएकी? पिर नगर नानी, म सम्झाउँछु तिम्री आमालाई। हिँड मसँग।
भित्र को हुनुहुन्छ? बाहिर आउनुहोस् त।
के भयो सर? किन आउनु भएको?
नमस्ते, तपाईँको घरमा घरेलु हिंसा भइरहेको खबर पाएर आएका हौँ। तपाईँको बुहारी खोइ? बोलाउनुहोस् त।
किन चाहियो मेरो बुहारी? के हो यो घरेलु हिंसा भनेको? केही थाहा छैन मलाई।
तपाईँलाई थाहा छैन? घरेलु हिंसा भनेको व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिइएको शारीरिक, मानसिक, यौनजन्य, आर्थिक यातना हो। जस्तै डरधाक देखाउनु, धम्की दिनु, गालीगलौज गर्नु, झुटो आरोप लगाउनु, भेदभाव गर्ने, घरबाट निकाल्ने, घोचपेच गर्ने, वैचारिक, धार्मिक वा सांस्कृतिक प्रथा परम्पराको आधारमा भेदभाव गर्ने, मानसिक चोट पुर्याउन सक्ने र मानसिक असन्तुलन हुन सक्ने सबै घरेलु हिंसा हो।
सर नमस्कार। के भयो सर यहाँ?
नमस्ते, तपाईँ चाहिँ घरमुली हो? तपाईँको घरमा घरेलु हिंसा भइरहेको रहेछ, तपाईँलाई थाहा छ कि छैन?
मेरो बुहारी हो, मेरो घरको कुरा हो, मैले भनेको कुरा मानेनन्, त्यसैले मैले ठिक पारेको। तपाईँहरू जानुस्।
तपाईँको बुहारी भन्ने बित्तिकै तपाईँले कानुन विपरीत काम गर्न मिल्दैन। तपाईँलाई नेपालको प्रचलित कानुन बमोजिम सजाय हुनेछ। यता सुन्नुहोस्, यो घरेलु हिंसा समाजमा सानो देखिए पनि यसको असर ठुलो हुन्छ। यसले बालबच्चाको विकासमा असर पर्छ, परिवारमा सधैँ अशान्ति हुने, परिवारको खुसियाली हराउने, मानसिक तनाव र आत्महत्याको सम्भावना बढ्ने, लैङ्गिक हिंसा बढ्ने जस्ता समस्याहरू देखा पर्दछ, जसले समाजमा नकारात्मक असर परी ठुलो घटना समेत घट्न सक्दछ।
सर, घरेलु हिंसाको उजुरी कहाँ दिने हामीले? अनि कस्तो कस्तो सजाय हुन्छ यसको?
ल सबैले सुन्नुहोस् है, हाम्रो यहाँ उजुरी गर्ने विभिन्न निकायहरू छन्। नेपाल प्रहरी, स्थानीय तह, महिला आयोग, अदालतमा पनि लिखित वा मौखिक रूपमा 90 दिनभित्र उजुरी दिन सक्नुहुन्छ। हामी जानकारी पाउन साथ कारबाहीको लागि तुरन्त प्रक्रिया थाल्दछौँ र यदि घरेलु हिंसा भएको प्रमाणित भएमा 3000 देखि 25,000 सम्म जरिवाना वा 6 महिनासम्म कैद हुन्छ वा दुवै सजाय हुन सक्छ। त्यो एकपटक गल्ती गर्नेको लागि मात्रै हो, पटक पटक गल्ती गर्नेलाई फेरि दोब्बर सजाय हुन्छ। ल अब हिँड्नुहोस् तपाईँ प्रहरी कार्यालय।
पर्खनुस् इन्सपेक्टर साहब।
नमस्ते वडाध्यक्षज्यू।
नमस्कार सर।
छोरी, के गरेको तिमीले? के भयो छोरी तिमीलाई? मेरो छोरी, तिम्रो यो हालत, मेरो छोरी किन बिग्रेको तिमी यसरी?
मैले पनि भर्खरै थाहा पाएँ यो घरमा घरेलु हिंसा भएको कुरा। यी छोरीले आफ्नो आमाले छोरा र छोरीमा गरेको भेदभावको पीडा सहन नसकेर मादक पदार्थ अनि लागु औषध समेत खान थालिसकेछ। हेर्नुहोस्, तपाईँले छोरा र छोरीमा भेदभाव गर्नाले छोरीको यो अवस्था भयो। छोरा छोरी अनि बुहारीमा कहिले भेदभाव गर्नु हुँदैन, समान व्यवहार गर्नुपर्छ। इन्सपेक्टर साहब, म सम्झाउँछु उहाँहरूलाई, एकपटकलाई माफी दिनु पर्यो।
गल्ती भयो सर, अबदेखि यस्तो गल्ती हुँदैन। म मेरो परिवारको तर्फबाट माफी माग्न चाहन्छु।
हो सर, मबाट ठुलो गल्ती भयो। अबदेखि छोरी र बुहारीलाई पनि छोरा सरह व्यवहार गर्छु। मलाई माफ गरिदिनुहोस्।
ठिक छ, तपाईँहरूले गल्तीको प्रायश्चित गर्नुभयो। एकपटकलाई स्थानीय सरकारवालाहरूको रोहबरमा छोडिदिएका छौँ। अर्को पल्टदेखि यसरी नै घरेलु हिंसा दोहोर्याउनु भयो भने कानुन बमोजिम सजाय पाउनुहुनेछ। बुझ्नुभयो नि?
हजुर सर, बल्ल बुझ्यो हामीले।
ल सबैजनाले बुझ्नुभएछ।
खुसी लाग्यो। आजैबाट तपाईँ हामी सबै मिली घरेलु हिंसा विरुद्ध हातेमालो गरौँ।
हो, आजबाट हामी शान्त समृद्ध समाज बनाउनलाई अघि बढौँ, हातेमालो गरौँ। शान्त समृद्ध समाजको आधार
घरेलु हिंसा रहित परिवार।